आज येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह मेरो तर्फबाट। अनि म तपाईलाई भन्न चाहन्छु, आज म एउटा तपाईमा वचनको शीर्षकहरू भन्नु गइरहेछु है। तपाईहरू सबैले देख्नुहुन्छ भने सबैजना मण्डली परिवारहरू, दास परिवारहरू, विश्वभरिका मण्डलीहरूलाई मेरो तर्फबाट सबैजनालाई जय मसीह। अनि जुन चाहिँ कुरो के हो भने मैले चाहिँ वचनमा हेर्दाखेरि चाहिँ आजको दिनमा कसरी नम्रताको बारेमा, नम्रता कसरी हुने, अनि मैले बाइबलमा हेरेँ है। अनि बाइबलमा हेर्दा चाहिँ परमेश्वरको नम्रता हुनुको लागि चाहिँ हाम्रो हृदयलाई चाहिँ हामीले परिवर्तन बनाउनु पर्छ। हाम्रो हृदय जबसम्म परिवर्तन हुँदैन तबसम्म चाहिँ हामी परमेश्वरको नजिक हुँदैनौँ। अनि यो कारणले चाहिँ प्रभुले भन्नुहुन्छ, तिमीहरूको नम्रता हृदयहरू बनाऊ र मेरो नजिक आऊ र अनि तिमीहरूसँग म के गर्नेछु, अनि भलाकुसारी गर्नेछु। हालेलुया। अनि परमेश्वरले भन्नुहुन्छ है, अनि भलाकुसारी तिमीहरूसँग गर्नेछु र तिमीहरूको नम्रताको जीवन बनायो भने म तिमीहरूको साथमा हुनेछु। हालेलुया। र त्यसरी नै हामीले चाहिँ, किनभने हाम्रो जीवनलाई चाहिँ परमेश्वरको निम्ति चाहिँ नम्र हुनुपर्छ, अनि परमेश्वरलाई चाहिँ माया गर्नुपर्छ। अनि परमेश्वरको निम्ति नै हामी माया गर्छौँ भने परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ ठुल्ठुलो गिफ्टहरू हामीलाई राखिदिनु भएको छ। त्यो गिफ्ट चाहिँ हामीले पाउँदछौँ। अनि त्यो अनुसार चाहिँ हामीहरू परमेश्वरको महिमालाई खोजी गर्नुपर्छ। अनन्त जीवनले हामीहरू खोज्ने कोसिस गर्नुपर्छ। अनि यही भन्न चाहन्छु, कतिजनाले चाहिँ नि परमेश्वरलाई पाएर पनि आहा, मेरो जीवन त यत्रो वर्ष मैले परमेश्वर पाएँ तर मेरो जीवनमा केही पनि छैन, कतिजनाले भन्नुहुन्छ होला। तर फर्किनुहोस्, परमेश्वरलाई धन्यवाद दिएर। परमेश्वर तपाईँको निम्ति कुरेर बस्नु भएको छ। हालेलुया। तपाईँको निम्ति कुरेर बस्नु भएको छ र तपाईँको इच्छालाई चाहिँ नि परमेश्वरले हेर्नुहुन्छ। कहिले पनि परमेश्वरले हामीलाई नास्तिक बनाउनुहुन्न। तपाईँको निम्ति चाहिँ नि महिमाभित्र लानुलाई प्रभु तयार हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरको महिमालाई खोज्नुपर्छ। र आउनुहोस्, कतिजना तपाईँहरूले परमेश्वरलाई चाहेर पनि त्यागेर जानुभएको छ होला। फर्केर आउनुहोस्, तपाईँले माया गर्नुहोस्, परमेश्वरले तपाईँलाई निश्चितै नै आशिष गर्नुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। मैले तपाईँको निम्ति यो छोटो वचन नम्रताको बारेमा बोलेको छु। यसले तपाईँलाई आशिषी भएछ भने लाइक गर्नुहोस् र तपाईँ र मैले यसरी नै परमेश्वरलाई खोजी गर्नुपर्छ। हरेक पल, हरेक साथले, हरेक आत्मा प्राणले चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ। दिनमा रातमा हामी परमेश्वरको निम्ति प्रार्थना गर्नुपर्छ र हामी जिउने छोराछोरी हुनुपर्छ। हामी संसारतिर होइन, माथिको कुरालाई हामी हेर्नुपर्छ। हालेलुया। माथिको कुरालाई हामी हेरेर हिँड्छौँ भने नि परमेश्वरले निश्चित नै हामीलाई आशिष दिनुहुन्छ। नजानेको कुरा र नबुझेको कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हाम्रो साथमा चाहिँ प्रभु हुनुहुन्छ र हामी चाहिँ उहाँको लागि हामी धन्यवादीको छोराछोरी हुन्छौँ। हालेलुया। प्रभुलाई महिमा होस्। र यसरी नै हामीले सिकौँ नम्रता हुनको लागि हरेक हाम्रो हृदयलाई चाहिँ फुटाउँ, हाम्रो हृदयलाई फुटाउँ, हाम्रो हृदयलाई तोडौँ। त्यो ढुङ्गाको हृदयलाई चाहिँ निकालेर परमेश्वरको मासुको हृदयले भरिनुपर्छ अनि परमेश्वरको महिमालाई खोज्नुपर्छ। हरेक दिन, हर पल, हर क्षण परमेश्वरको नजिक जानुपर्छ। किनभने परमेश्वरको नजिक जाने छोराछोरीलाई नै कुनै विपत्ति, कुनै अनिष्ट आउने छैन। हरेक यो कोरोना भाइरसहरू पनि आउनेवाला छैन। तर हामीले हृदयबाट धन्यवाद दिनुपर्छ प्रभुलाई। हृदयबाट भन्नुपर्छ, प्रभु म तपाईँको छोरा हो, तपाईँले मलाई अब कुनै अन्धकारको शक्ति र अनिष्टहरू चाहिँ आउनु दिनुहुन्न, किनभने प्रभु तपाईँको छोरा म भइसकेको छु भनेर प्रभुसँग हामीले घोषणा गर्नुपर्छ।
परमेश्वरको महिमाको स्थितिलाई हेर्नुपर्छ र यसरी नै परमेश्वरलाई धन्यवाद दिइरहनुपर्छ। अनि कुनै विपत्तिहरू, कुनै अनिष्टहरू हाम्रो शरीरमा आउन सक्दैन, किनभने प्रभुले भनेको छ, जसले मलाई विश्वास गर्छ म त्यसको साथमा रहनेछु। र धेरैजनामा भनेको छैन प्रभुले, जहाँ एक र दुईजनाले मेरो निम्ति प्रार्थना गर्छ त्यसको निम्ति म हुनेछु। हालेलुया। बाइबलमा पढ्यो भने परमेश्वरको वचन चाहिँ सही प्रभुले भन्नुभएको छ, म संसारमा धेरै मण्डलीभित्र, धेरै मानिसभित्र म हुन्छु भनेको छैन। जसले विश्वास साथ प्रार्थना गर्दछ र दुई र तीनजनाले उहाँको साथमा चाहिँ म हुनेछु भन्नुभएछ प्रभु। अनि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ। हाम्रो परमेश्वर कहिले ठट्टाको परमेश्वर हुनुहुँदैन, कहिले पनि परमेश्वरले त्याग्नुहुन्न। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? अनुग्रहको शक्तिले तपाईँ हामीलाई उचाल्नुलाई प्रभु यो संसारमा आउनु भएको हो। किनभने यो संसारमा आउँदाखेरि प्रभुले हामीलाई सृष्टि गर्नुभयो परमेश्वरले, किनभने उसको शरीर हेरेर हामीलाई बनाउनु भएको छ। हामीलाई त्यसै बनाएको होइन, उसको शरीरलाई छामेर हामीलाई बनाउनु भएको छ। मेरो छोराछोरी हो, मेरो शरीरद्वारा बनिएको छ भन्नुभएको छ। त्यसरी नै हामीले उहाँमा आशा भरोसा राखौँ, उहाँमा विश्वास राखौँ। अब यो अन्धकारको शक्तिमा हामी हुने।